यता यता कुती गर्ने।
मेरो चाहिँ यहाँ नमिलेर क्यान्सल भएर फेरि भिडियो सुरु भएको छ।
माछाकोमा कुनाको उँभो देखो।
गाएर पनि लगाइसक्यो। यहाँ रक्सी पाक्दैछ। हाम्रो यो केटी चाहिँ प्रेग्नेन्ट छ तर। गुड मर्निङ साथीहरू, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ आज बिहान बिहान भिडियो स्टार्ट गर्दैछु, सरसफाइ गर्नु लागेको छु। भिडियो बनाऊँ घरको सरसफाइको भनेर म चाहिँ भिडियो गर्दैछु। सबैजना आफ्नो आफ्नो काममा गइसक्नु भएको छ, नानीभित्र फोन हेर्दैछ। त्यही हो साथी हो, सबैजनाको दिनहरू के कस्तो हुँदैछ? हाम्रो चाहिँ गाउँतिर यस्तो छ। यहाँ यो सब सरसफाइ गर्नुपर्ने हुन्छ, तर कहिले भ्याउँछु, आज चाहिँ भ्याउँदिनँ होला। अहिले चाहिँ सबै चाहिँ अलिअलि कति भ्याउँछु त्यति गर्छु। लु मैले चाहिँ धेरै झार उखालिनँ, अलिअलि अलिअलि हातमा आउने आउने जति मात्र उखालेँ। सकियो मेरो काम। अब यो थन्क्याउनु पर्ने हुन्छ, खाना बनाउनु ढिलो हुन्छ फेरि। क्लिन एन्ड क्लियर यतिको भए भइहाल्यो नि होइन। यहाँभन्दा अब यो ढुङ्गाहरू त यतिकै हो। हाम्रो कुखुराहरू बाइकमा लुकेर लुकेर, बाइकको यहाँ ग्यारेज छ हाम्रो घरमा चाहिँ। मेरो छोरी चाहिँ के गर्दैछ? छोरी मानी, छोरी मानी के भयो?
मर्चा र कोदो हाल्नुपर्छ अरे।
मर्चा र कोदो चाहिँ हाल्नुपर्छ कि यहाँ यस्तो ब्याकग्राउन्डमा चाहिँ।
इग्नोर ब्याकग्राउन्ड हो नि त। टक्कसँगले हाम्रो राई भाषामा वाबु भन्छ, यसलाई ठेट भाषामा चाहिँ चिन्डो भन्ने हो। यो चाहिँ वाबु हो, तर चिन्डो भन्छौँ हामी चाहिँ, वाबु भन्छौँ। यो चाहिँ मर्चा भन्छ हाम्रो यो। मेरो चाहिँ यहाँ नमिलेर क्यान्सल भएर फेरि भिडियो सुरु भएको छ। गोप्रोमा कस्तो दामी देखिने रहेछ।
राइट, दिल कुमारको। तपाईँ भिडियो बनाउनु है दुइटैमा ल।
टक्कैसँगले ल सबै मलाई चाहिँ अब कोदो पनि लाउनु सबैमा अलिअलि। गोप्रो चाहिँ म अफ गरिदिनु पऱ्यो। त्यहाँबाट
बिना कोचा गर्नु।
अलिकति ठाले लगाइदियो, लगाइदियो, बनाएर जान्छ। सेलमा चाहिँ ठुलो जग्गाले त्यसमा भयो नि,
दिदीको भाइहरूलाई भर्ती लाउनु भनेको नहुने अरे, कुटा खान्छु भनेर।
किन हुँदैन?
मन के जाँदो रहेछ है।
यो लौ, यो। यसमा लाउ।
ल, यता यता त्यति गर्ने। यहाँ, यहाँ, काठको पिरामा।
मम्मी, कोदो पर्दैन?
हुन्छ हौ, हुन्छ।
माछाकोमा कुनाको उमो जेकोमा चो। अहिले कैवलमा तामैजीको सुवारी म अहिले माछाकोमा कुनाको उमो जेकोमा को उमो ताख्लो खर खरी खर समु कर मेमु दान्यो इसामा भैलामा चे नासुमे नारोमे चे छिलम दशा दिलम दशम ले नाछेमा बो पोछा माङ या बैसन्यो ले चादम साम्बो खाबा साम कैबो पर्थ्यो। ले नासुमे नारोमे चे। हुन्छ, त्यति भयो।
100 वर्ष त पुग्नु परिहाल्यो नि।
भनेर हुन्छ बा, भोलि नि म के हुन्छु?
त्यसो भन्नु हुँदैन, म 100 वर्ष बाँच्छु भनेर मनमा ढुक्क भएर बस्नुपर्छ दिकु।
चिताको चिता पुग्दैन।
त्यसो भन्नु हुँदैन दिकु।
तर साया मेदै बोतो मेदै सारम छ बोतो ठक्क। चापो साया, पोर्पा साया, होइदे साया, पुरम साया, साया चौदा साया रम्सा, बोतो चौदा बोतो रम्सा, साया मेदै बोतो हो। अहिले इसामा भैलामा चे नासुमे नारोमे चे छेलम दश दिलम दश छ्यामा बो पोछा। ल, अब भान्जाको पनि सकियो।
हजुर।
अब नानी त्यो घ्याम भान्जी खोलिराख्यो।
ए, मेरो बुढा चाहिँ यहाँ गारो लाउँदै हुनुहुन्छ, आमा ढुङ्गा बोक्दै हुनुहुन्छ, भाइ पनि ढुङ्गा बोक्नु गएको छ। म चाहिँ यहाँ पानी माटो लगाउँदैछु माथि। हाम्रो काम आजको यति।
ढुङ्गा हो रे।
ल, तपाईँ भन्नु, म भिडियो बनाइदिन्छु।
ढुङ्गा हो रे। मलाई मिलाएर बाटो राम्रो। ए, म डोको हो रे, मलाई बिस्तारै ढोक्छ। म च्यातिन्छु रे, बिस्तारै गर, म धेरै धेरै वर्ष खप्छु रे।
दिलकुमारी के बोल?
के भयो फेरि?
आएको बेलामा झन् हाँस उठ्यो होला।
कति उ भएको छ ट्रेनमा, कन्टेन्ट क्रिएटरहरूलाई के कुरा त चाहिन्छ नि। मलाई के लागेन।
मलाई लाग्यो नि त।
मैले भनेको।
ल, हाम्रो चाहिँ आजको काम सकियो, गारो पनि लगाइसकियो। ए, गाह्रो यति भयो हाम्रो। मम्मी फोन आइरहन्छ। मम्मी यहाँ नुहाइ धुवाइ गरेर बसिरहनुहुन्छ, नानी यता छ। मेरो बुढा धमाधम यहाँ काम गर्दैछ। यो माटो चाहिँ मैले लगाएको यहाँनिर, यहाँबाट। ए म कस्तो खतरा। भाइ त्यहाँनिर ढुङ्गा बोक्दैछ। अब हाम्रो काम सक्यौँ। अब म नुहाउनु जानु छ। मेरो हालत कन्डिसन यस्तो छ। अब हामी जान्छौँ नुहाउनु। आए मर्केली हाम।
एउटा खोज्छ त होला, एउटा घरकै एउटा खोज्छ होला। के गर्दैछौ?
हेलो, ढुङ्गाले हेलो हुँदैछ उसको।